कञ्चनपुरमा उखु किसानहरूलाई प्रदान गरिने अनुदान वितरण र विषादी सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। कोष तथा लेखा नियन्त्रक कार्यालय र कृषि ज्ञान केन्द्रको संयुक्त आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। उक्त कार्यक्रमको सभाध्यक्षमा कञ्चनपुरका सहायक प्रमुख जिल्ला अधिकारी परशुराम पोखरेल रहनुभएको थियो भने प्रमुख अतिथिमा जिल्ला समन्वय समिति प्रमुख दुर्गादत्त बोहरा रहनुभएको थियो। उक्त कार्यक्रममा प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकाल, कञ्चनपुरमा रहेका 9वटै पालिकाका प्रमुख उपप्रमुख, कैलालीको गोदावरी नगरपालिका, भजनी नगरपालिका र टिकापुर नगरपालिकाका प्रमुख उपप्रमुख, स्थानीय तहका कृषि शाखाका प्रमुखहरू, व्यावसायिक कृषकहरू, चिनी मिलका सञ्चालकहरू र पत्रकारहरूको उपस्थिति रहेको थियो। उखु किसानले पाउने अनुदानमा पारदर्शिता र वास्तविक किसानहरूले सहज तवरले कसरी अनुदान पाउन सकिन्छ भन्ने विषयमा छलफल भएको कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख गोविन्द सिजापतिले बताउनु भएको छ।
हामीले आज मुख्य गरी दुईटा कार्यक्रम गर्यौँ। आज उखु कृषकहरूलाई दिने अनुदान सम्बन्धीको अभिमुखीकरण कार्यक्रम र एउटा विषादी सम्बन्धी सचेतना कार्यक्रम गर्यौँ। हाम्रो दुईटा कार्यक्रममा उखु सम्बन्धी अनुदान दिने कार्यक्रमको मुख्य उद्देश्य भनेको अनुदानमा पारदर्शिता र हाम्रा वास्तविक कृषकहरूले अनुदान सहज रूपले कसरी पाउन सक्छन् र अनुदान वितरण गरिरहँदाखेरि उत्पादनमा आधारितको अनुदान वितरण गरिरहँदा के समस्याहरू छन् त्यसलाई समाधान गर्नको लागि कसरी सहज गर्न सकिन्छ भनेर पालिका स्तरका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, स्थानीय तहका कृषि शाखा प्रमुखज्यूहरू र व्यावसायिक कृषकहरूसहितको अभिमुखीकरण कार्यक्रम एउटा थियो भने अर्को हाम्रो व्यावसायिक रूपमा तरकारी खेती अहिले कञ्चनपुर जिल्लामा एकदमै धेरै व्यावसायिक रूपमा तरकारी खेती भइरहेको सन्दर्भमा र विषादीको पनि अत्यधिक प्रयोग भइरहेको सन्दर्भमा हामीले विषादीको प्रयोग चाहिँ असुरक्षित प्रयोग चाहिँ घटाउनुपर्छ, यसलाई सुरक्षित रूपमा प्रयोग गर्नुपर्छ र विषादीको प्रयोगलाई कसरी घटाउने भन्ने किसिमको एउटा जनचेतना किसिमको कार्यक्रम पनि आयोजना गरेका थियौँ। र आज बिहान नै हामीले यो कञ्चनपुर जिल्लाको सब्जी मण्डीमा 18वटा स्याम्पल नमुनाहरू लगेर केन्द्रीय कृषि प्रयोगशाला अन्तर्गत रहेको अवशेष द्रुत विश्लेषण इकाइ अत्तरिया कैलालीको सहयोगमा हामीले आज परीक्षण पनि गरेका थियौँ र त्यसमा दुईवटा काँक्रोको नमुना लगेकोमा उहाँ दुईवटा काँक्रोको नमुना चाहिँ उपभोग अयोग्य आएको छ। उखु किसानलाई मुख्य गरी यसको जिम्मेवार निकाय भनेको स्थानीय तह नै हो। स्थानीय तहमा उहाँहरूको क्षेत्रफलसहित उहाँहरूको उत्पादनको विवरणसहित सबै विवरण स्थानीय तह र मिलबाट नै आउने र त्यो भुक्तानीको लागि भुक्तानी समिति छ जसको संयोजक चाहिँ सहायक प्रमुख जिल्ला अधिकारी रहने, सदस्य कोष तथा लेखा नियन्त्रक कार्यालयका कार्यालय प्रमुखज्यू र कर आन्तरिक राजस्व कार्यालयका कार्यालय प्रमुखज्यू सदस्यसहित कृषि ज्ञान केन्द्रका प्रमुखज्यू सदस्य हुने जुन व्यवस्था छ सो व्यवस्था बमोजिम कृषकहरूलाई अहिले त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ र केही क्षेत्रफल फरक परेका उत्पादकत्व अत्याधिक बढी देखिएका कृषकहरूको केही समय रोकिएको छ र त्यसलाई पनि हामी कसरी समाधान गर्ने भन्ने विषयमा छलफलमै छौँ। विषादीलाई कमभन्दा कम प्रयोग, बालीनालीमा विभिन्न किसिमका रोग किराहरू अत्याधिक देखा नै पर्छन्, त्यसको लागि सुरक्षित रूपमा विषादी प्रयोग गर्ने, धेरै त्यो रातो लेभलको विषादीहरू त्यसको लेभल हेरेर विषादीको लेभल कुन किसिमको छ, रातो पहेँलो कुन किसिमको विषादी छ त्यो विषादी हेरेर त्यसको पर्खिनुपर्ने अवधि कति छ, कुन कुन बेलामा विषादी प्रयोग गर्ने, अब बजारमा ल्याउन रेडी भएको अवस्थामा विषादीहरू प्रयोग नगर्ने, पर्खिनुपर्ने अवधि चाहिँ कुन विषादीको पर्खिनुपर्ने अवधि कति छ त्यो हेरेर मात्र विषादी प्रयोग गर्न हामी सम्पूर्णलाई आग्रह पनि गर्न चाहन्छौँ।
असर पर्दछ, कुन विषादीले प्रयोग गर्दा उत्पादनमा बढोत्तरी हुने तर स्वास्थ्यमा प्रतिकूल असर हुँदैन भन्ने किसिमको सामान्य जानकारी मात्रै पनि हामीले राख्यौँ र त्यो स्टिकरलाई हामीले हेरेर कम्तीमा रातो र त्यो पहेँलो स्टिकर भएको विषादीको प्रयोग नगरेर त्यसपछिका स्टिकरहरू भएका र सकभर निलो नै स्टिकर भएको विषादीलाई प्रयोग गर्यौँ भने पनि धेरै ठूलो गम्भीर जोखिमबाट हामी बाँच्न सक्ने रहेछौँ। यहाँ कार्यक्रममा उपस्थित हुनुभएको छ एग्रोभेटका व्यापारी मित्रहरू पनि आउनुभएको छ। म उहाँहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने हो, हामी आत्तिन्छौँ कृषकहरू र खास गरी त्यसमा पनि हामीले नै हाम्रो खेतबारीहरू लिजमा दिएर भारतीय व्यवसायीहरू यहाँ उत्पादन गरेर आइरहेका छन्। हाम्रो खेतबारी हामीले आकर्षक लिज पाउँछौँ, हामीले किराया ठुलो राम्रो मुनाफा हुने गरी किरायाहरू पाउँछौँ र हामीले खेतबारी दिइराखेको अवस्था छ। र त्यो खेतबारीमा 5 वर्ष मात्रै पनि तपाईँहरूले त्यो खेतबारी अर्कालाई दिनुभयो भने 5 वर्षपछि त्यो तपाईँले फिर्ता पाउने अवस्थामा मरुभूमिको रूपमा त्यो भूमि हामी प्राप्त गर्दछौँ। हामीले त्यो बुझेका छैनौँ। जसरी रासायनिक मलको बढ्दो प्रयोग, जसरी कीटनाशकको बढ्दो प्रयोग भइरहेको छ, त्यसरी हाम्रो शरीरमा जहरहरू त आइ नै रहेका छ, त्यो खेत पनि बन्जर हुने अवस्था आउँछ। यसतर्फ पालिकाका खास गरी यसलाई युनिटमा लग्ने हो भने, सानो इकाइको रूपमा लग्ने हो भने पालिकामा कृषि हेर्ने सर र म्याडमहरूको महत्त्वपूर्ण भूमिका छ। तपाईँहरूले गर्दै गरेको जागिरले 2-4 घण्टाको रेस्टले तपाईँहरूले विभिन्न बहानामा साधन स्रोत छैन, ज्ञान छैन, कर्मचारी छैन आदि र इत्यादि भनेर तपाईँले आफ्नो समय अब 6 महिना त 6 महिनापछि रिटायर हुन्छु, 1 वर्ष वा 2 वर्ष या म भर्खरै यहाँ आएँ भन्ने कुराहरू कुनै पनि बहानामा यो जिम्मेवारीबाट तपाईँहरू विमुख हुनुभयो भने त्यो मानवताप्रतिको गम्भीर अपराध हुनेछ।
अध्यक्षतामा त्यसमा पनि कोष प्रमुख र आन्तरिक राजस्व कार्यालयको कार्यालय प्रमुख र कृषिको कार्यालय प्रमुख रहेको जुन समिति छ त्यसले मूल्याङ्कन गर्छ र अनुदानको निम्ति चाहिँ भुक्तानी वितरण गर्छ, जसका सन्दर्भमा करोडौं रकमहरू कृषकका हातसम्म पुर्याउनको निम्ति नेपाल सरकारले जुन किसिमको व्यवस्था गरेको छ त्यसमा अझ पारदर्शिता, इमान्दारिता, वस्तुनिष्ठता र कृषकलाई प्रोत्साहन गर्ने जुन नीति हो त्यसलाई ग्रास रुटसम्म पुर्याउनको निम्ति आजको यो हाम्रो छलफल फलदायी हुनेछ भन्ने विश्वास लिएका छौँ। र यो सँगसँगै यसभन्दा अगाडि केही उठेका जिज्ञासाहरू, केही हामीसँग भएका त्यस्ता कन्फ्युजनहरू र कतिपय कृषक र व्यवसायीसँग वा सरकारका प्रतिनिधिले समयमा काम गरेनन् कि अथवा हामीले दिएको निवेदनको कार्यान्वयन भएन कि अथवा हामीले त्यो प्रक्रिया पूरा गरेनौँ कि भनेर जुन किसिमका चाहिँ दुविधाहरू थिए त्यो दुविधालाई हटाउनको निम्ति पनि यहाँहरूसँगको हाम्रो यो खुल्ला छलफल र कतिपय विषयवस्तुहरूमा आफै पनि जानकार हुनुपर्छ भन्ने लागेको हुनाले सिङ्गो यो जिल्ला भित्रको र छिमेकी जिल्लाका जति पनि यहाँ आउनु भएको छ, सहभागी हुनुभएको छ, उहाँहरूसँग पनि हामी अन्तर्क्रियात्मक रूपमा यो कार्यक्रमलाई अगाडि लगेर यसमा देखिएका केही समस्या छन् भने हामीले नै त्यसलाई चाहिँ समाधान गर्ने हो र जसका लागि हामीले सिफारिस गरेर पठाउनु पर्ने संघीय मन्त्रालयसम्म त्यसका निम्ति हामीले गर्ने अनुरोध, सिफारिस र यहाँ भएका गुनासाहरूलाई सम्बोधन गर्न नसक्ने विषयवस्तुहरूलाई सहजीकरण गर्नको निम्ति पनि यो आजको छलफल फलदायी हुनेछ भन्ने मलाई लाग्दछ।
अनुसन्धान कसैले गर्दैन। यो फरक आउनको एउटा तथ्य चाहिँ मैले धेरैचोटि देखिरहेको छु र बार बार यो किसानहरूले त्यो हामीले हाम्रो गन्ना लिएन, उता इन्डियाबाट फेरि यो बोर्डर भयो हुनाले उताबाट बढी गन्ना आयो। अब चाइना त कच्चा पत्ता दुईटा चिनी मिललाई चाहिने त्यो स्वाभाविक हो, तर कस बेला ल्याउने भन्ने कुराको एउटा जटिलता मैले धेरै बार देखिसकेको छु।
मैले चाहिँ अनुदान चाहिँ पाएँ, तर 81 पुस 29 गते वेट भयो, 161 क्विन्टल उखुको अनुदान अहिलेसम्म पाएको छैन। त्यसपछि फेरि 81 साल त्यो 2081 161 2081मा वेट भयो, त्यो पाएको छैन। अनि त्यसपछि 2081 माघ 2 वा 3 गते त्यो वेट भएको थियो 1 क्विन्टल 49 किलो, त्यसको पनि अहिलेसम्म अनुदान पाएको छैन मैले। अब के कारण हो, मैले एकचोटि कोलिनिकामा पनि गएको थिएँ मैले एकचोटि, त्यहाँ सरले भन्नुभयो यसको बारेमा छलफल भएको छैन, हामीले पछि कुरा गर्छौँ भन्नुभएको थियो। मेरो भन्न यति नै हो सर, धन्यवाद। किन पाएन अब उखु मिल र कोहीको ठिकै छ।
के नाम भन्नुभयो?
म ध्वजबहादुर लामी।
Thank you.
म भागेश्वर सुगौलीबाट प्रयोग गरेको। वास्तवमा अनुदान नलिनमा दिनमा कृषिहरूले के समस्या छ भने कि झन्झटिलो अलिकति व्यवस्था पनि छ, कम खेती गर्छ होइन, कसैको 100 कुइन्टल, कसैको 150 कुइन्टल, कसैको 200 कुइन्टल सप्लाई हुन्छ होइन। नाता प्रमाणित लाल पूर्जा फोटो कहाँ लिन जाऊ भन्ने पनि एउटा झन्झटिलो सिस्टम रहेछ। र अर्को अधिया बटैया, अब जस्तै के अरे एलानीको त पूर्जा भयो, यानि चौहदी भयो, के अरे किताको नक्सा ऊ भयो, लाल पूर्जा भयो, तर अधिया बटैया गरेर चाहिँ के गर्ने?
पारीबाट उखु आउने, कुनै किसानका नाममा त्यो उखु देखिने, सब्सिडी सेटिङमा हुने, यसको बारेमा प्रश्न हुनु जरुरी छ। हिजोदेखि यो जिल्ला प्रशासन, हाम्रो सहायक जिल्ला प्रमुख प्रशासक सहायक सिडिओ साहबको अध्यक्षता हुन्थ्यो हुँदैन थियो थाहा छैन मलाई। अहिले भएको हो भने अब यसलाई नियन्त्रण गरिनु जरुरी म देख्छु। हामीले सुन्दै आएका थियौँ विगतमा पनि, तर राज्यले साँच्चीकै हामीसित उखु कम हुने हुनाले इन्डियाबाट आओस् भन्ने नियत हो भने त्यसमा हामीले बोल्नु भएन। तर यहीँको किसानलाई बढ्ता प्रोत्साहित गर्ने, यही उखु उत्पादनमा बढ्ता जोड गर्ने हो भने त्यसलाई निरुत्साहित गरौँ, यहाँका किसानलाई यो विभिन्न कानुनी झन्झट कम गरौँ। अब कहाँको यो कोष लेखा नियन्त्रकमा पैसा बुझ्न आउनु पर्ने, अनि त्यो पानका कुरा छन्, थुप्रो थुप्रै विषय छन्। अब यो अहिले झट्टै एउटा सामान्य 2-4 कट्टा जमिनमा उखु लागेको मान्छेले त्यो सबै प्रक्रिया पुरा गर्दै गर्दा उसले पाउने सब्सिडीको पैसा त्यही बराबर हो जस्तो लाग्छ मलाई।
यो धेरैचोटि विषादी सम्बन्धी कार्यक्रममा म बसिरहँदाखेरि मैले यो क्वारेन्टाइन एउटा कार्यालय थियो त्यहाँ, त्यो पनि अहिले हटेर सरेर गयो भन्ने कता कता मैले सुन्नमा पाएँ। त्यतिखेर मैले फोन गरेर पनि यो विषादीको चेक जाँच सम्बन्धी मसिन, त्यो उपकरण, त्यो इक्विपमेन्ट स्थानीय सरकारले राख्न पाउने कि नपाउने त्यो अधिकार छ कि छैन भन्दाखेरि यो त प्रदेशको कार्यालय हो, यो एउटा यहाँ हामीले चाहिँ राख्न पाएको हो। अब त्यो कुरा हामीलाई चाहिँ खासै थाहा छैन, सायद त्यो स्थानीय सरकारले त्यस्तो किसिमको चाहिँ चेकजाँच गर्ने मसिन चाहिँ राख्ने अथोरिटी नहोला कानुनी रूपमा भन्नुपर्दाखेरि भन्ने कुरा चाहिँ मलाई त्यो जानकारी भएको प्राप्त भएको थियो।
दक्षिण बेलमा दुईटा मिल छन्, भागेश्वर सुगर मिल र महाकाली सुगर मिल। र सबैभन्दा खेती गर्ने पनि पुनर्वास, लालझारी गाउँपालिका, बेलौरी नगरपालिका, त्यसपछि बेलडाँडी नगरपालिकामा उखु खेती बढी हुन्छ अरू पालिकाभन्दा। अब अरू पालिकाले पनि लगाउँदै जान्छन् उसको। अब पुनर्वासको छ एउटा क्षेत्रमा मिल नबसिदिएको भए त्यहाँको कृषकको आर्थिक स्थिति बढ्ने थिएन। अहिले।
कृषि ज्ञान केन्द्र उहाँहरूले जुन सिफारिस गरेका उखुहरू हामीले लगाइरहेका छौँ, धेरै उखुमा अहिले रोग सरेको छ। त्यो रोग सरेका उखुलाई हामीले केही न केही मात्रामा कीटनाशक औषधि हाल्दैछौँ। त्यसले गर्दाखेरि हाम्रो समाजमा हामीमा परिवर्तन केही असर पारिरहेको छ। त्यसैलाई ती कुराहरूलाई कसरी हामी निर्मूलन गर्न सक्छौँ? मलाई लाग्छ जबसम्म हामी किसानलाई उनीहरूलाई प्राङ्गणिक कुरामा अलिकति ध्यान दिन सक्यौँ भने यो मिलले पनि सायद गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।